कति कठोर दैव, जहाँ मानिस दुःख पीडित अनि जहाँ अभावै अभावमा भइसकेको ठाउँ किन दैव आँखा लाउँछस् यसरी नै? आज यही घटना जाजरकोटमा घटिरहेको छ। सायद मान्छेलाई जिन्दगी जिउन गाह्रो भइरहेको मेरो देश नेपालमा आज 6.4 रेक्टरको भूकम्पले तहस नहस बनाइदिएको छ। मान्छेको सोच विचार अनि मान्छे जिउने आधारै तहस नहस गराइदिएको छ। सायद यस्तो दुःख कसैलाई पनि नपरोस्। जसलाई पर्यो धैर्य धारण अनि सहन सक्ने क्षमता प्रदान होस्, यही प्रार्थना गर्दछु म। र जतिसक्दो नेपाल सरकारले उहाँहरूलाई सहयोग, राहतका सहयोग र उहाँहरूलाई खाना बस्नको व्यवस्था चाँडै मिलाइदियोस् भन्न चाहन्छु म। जे हुनु भइसक्यो अब।